दर्शक महानुभावहरू नमस्कार, यो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्थाबारे पनि हामीले निकै महत्त्वपूर्ण अपडेट लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने आश छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। रवि र बालेन छलफल, रासपा उज्यालो नेपाल र बालेन समूह बीच सहकार्य गर्ने सहमति। दुई नाबालिका सहित 11 कैदीबन्दी पक्राउ। झलनाथ खनालकी पत्नी रवि लक्ष्मी चित्रकार भन्छिन्, जेनजीको मुकुन्डो ओढेर देश नष्ट गर्नेहरूमाथि कारवाही गरियोस्। जाँचबुझ आयोगका प्रवक्ता भन्छन्, ओली र लेखकलाई बोलाउँछौ, बालेनको केही निर्णय छैन। हेटौडा सडक विस्तारमा पीडितहरूको माइती घर प्रदर्शन चलिरहेको छ। काठमाडौँमा जुलुस निकालेर केही हुनेवाला छैन, चुनावमा ज्यान फालेर लाग्नुहोस्, मन्त्री पुन। राष्ट्रिय सभा बैठकका लागि कृषि समितिको हल मर्मत गरिँदै। राप्रपा उम्मेद्वार सिफारिस, काठमाडौँ 1मा रविन्द्र मिश्रको नाममा लफडा। एकै दिन 5500ले बढ्यो सुनको भाउ। राष्ट्रिय सभा निर्वाचन मधेसमा चुनाव जित्न गठबन्धन अनिवार्य। अनुगमनका लागि काङ्ग्रेस पार्टी कार्यालय पुग्यो सरकारी टोली। प्रदीप पौडेल भन्छन्, महाधिवेशन बिना निर्वाचन गए काङ्ग्रेस झन सङ्कटमा जाने र हार्ने सम्भावना रहेको छ। कमल पोखरीमा भद्र समझदारी, यसपटक बालेन अर्को पटक रवि हुने पक्का देखियो। र यस्तै महत्त्वपूर्ण समाचार छ। आखिर देशमा सुशान्ति विकासको कायम गर्नको लागि सबैभन्दा ठूलो भूमिका कसरी खेल्ने र कसरी चाल्ने, कसरी यसलाई लैजान सकिन्छ भन्ने कुरामा सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा आम जनमानसहरू 3 करोड नेपालीको धारणा रहेको छ। रवि बालेन छलफल, रासपा उज्यालो नेपाल र बालेन समूह बीच सहकार्य गर्ने सहमति। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले धरोटीमा रिहा भएसँगै राजनीतिक गतिविधिमा सक्रिय भएका छन्। उनले आफ्नो निर्वाचन क्षेत्र चितवनमा कार्यक्रम गरिसकेका छन् भने भदौ 23 र 24 गते घटना घाइतेहरू परिवारहरूसँग सदस्यहरूसँग भेटवार्ता गरेका छन्। रविले प्रधानमन्त्री सुशीला कार्कीसँग पनि भेट गरे। यति बेला रविको आफ्नो रफ्तार बढाइरहेका छन्। उनले आफ्ना सम्पूर्ण गतिविधि निर्वाचन केन्द्रित गरिरहेका छन्। यसैबीच सोमबार राति रविले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग लामो भलाकुसारी गरे। रासपाका एकजना नेताको घरमा भएको दुई नेताहरू बीचको छलफलका धेरै विषय सार्वजनिक भएका छैनन्, तर उनीहरू बीच सौहार्दपूर्ण र अर्थपूर्ण भेटघाट भएको रासपा उपसभापति डीपी अर्यालले बताएका छन्। स्रोतका अनुसार रवि र बालेन बीच आगामी निर्वाचनमा गठबन्धन गरेर जाने विषयमा अर्थपूर्ण छलफल भएको छ। नयाँ शक्तिहरू बीचको सहकार्यबाट मात्रै मुलुकलाई निकास दिन सकिने, अर्थात् मुलुकले निकास पाउने निष्कर्ष निकालेको सो भेटमा दुईजना आगामी निर्वाचनमा सहकार्य गर्ने सहमति भएको छ। अहिले एक्ला एक्लै चुनावमा जाँदा त्यसको फाइदा पुराना दलहरूले उठाउने भएकाले निर्वाचनमा नयाँ दलहरू बीच सकेसम्म एकता गर्ने, तत्काल एकता सम्भव नभए गठबन्धन गरेर जाने विषयमा मोटामोटी सहमति भएको छ। स्रोतले डीसी नेपालसँग भन्यो, सोमबारको भेटले आम जनतामा नयाँ सन्देश प्रवाह गर्ने बाटो तय गरेको छ। यसअघि पनि रवि नेतृत्वको रासपा कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी र बालेनको समूह एकता गर्ने तयारी भएको थियो। तर त्यो बेला कुलमानले एकीकृत पार्टीको अध्यक्षतामा आफूलाई दावी गरेपछि वार्ता बिना निष्कर्ष टुङ्गिएको थियो। तर सोमबार रवि र बालेन बीच भएको छलफलपछि यी तीनवटै शक्ति गठबन्धन गरेर चुनावमा जाने विषयमा सकारात्मक भएका छन्। उनीहरू तत्काल एकता गर्ने भन्दा पनि गठबन्धन गरेर जाने विषयमा अर्थपूर्ण छलफल गरेको बताइएको छ। उनीहरूले कुनै पनि बहानामा निर्वाचन सार्न नहुने र तोकिएकै समयभित्र चुनाव गर्न भूमिका खेल्ने समेतको सहमति गरेका छन्। त्यति बेला देश र जनताले परिवर्तन चाहेको भन्दै लचिलो बनेर निर्वाचनमा सहकार्य गर्ने विषयमा छलफल भएको हो। आज मुलुकलाई निकास दिनको लागि एउटै मुद्दामा बोकेका सबै दल र समूह एक ठाउँमा उभिएर।
गर्नुपर्ने हुन्छ। यस विषयमा चर्चा भयो। सबै पक्षका हटाउने गरी कसरी वातावरण बनाउन सकिन्छ भन्ने विषयमा पनि गम्भीर छलफल भयो। रासपा नेता गणेश कार्की भन्छन्, नेपाली जनताले आश गरेको विषयमा नै संवाद भएको हो। एक प्रकारले भन्ने हो भने सोमबार ब्रेक थ्रु जस्तै भएको छ। दुई नेताहरू बीचको संवाद विशेष गरी कुलमान नेतृत्व उज्यालो नेपाल पार्टीसँग सहकार्य गर्ने विषयमा गहन छलफल भएको थियो। अब चाँडै कुलमानसँग संवाद गरेर सहकार्यको प्रस्तावलाई अन्तिम रूप दिने तयारी भएको स्रोतले जानकारी दिएको छ। नयाँ र वैकल्पिक भनिएका शक्तिहरू एक ठाउँमा मिल्नै पर्नेछ। यदि नमिल्ने हो भने पुरानाले मन्टो उठाउने र फेरि आफूलाई कहाँ पुर्याउने थाहा छैन। अर्कोचोटि फेरि जनताहरूलाई उस्तै शास्ति हुन सक्ने भन्दै यति बेला सबैले कठोर भएर निर्वाचनमा सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा हुनुपर्ने बताइएको छ। अनुगमनका लागि काङ्ग्रेस पार्टी कार्यालय पुग्यो सरकारी टोली। सरकारी टोलीले जेनजी आन्दोलनका क्रममा आगजनी भएका नेपाली काङ्ग्रेसको पार्टी कार्यालय अनुगमन गरेको छ। सरकारद्वारा गठित राजनैतिक संवाद समितिको टोली सानेपा स्थित जलाइएको काङ्ग्रेस कार्यालयमा पुगेर अनुगमन गरेको हो। टोलीले अनुगमनका साथै काङ्ग्रेसका प्रतिक्रियाहरू समेत छलफल गरेको छ। कानुन मन्त्री अनिल कुमार सिन्हा, सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका सल्लाहकार अजय भद्र खनाल सहितको टोली अनुगमन गरेको छ। यसअघि आजै नेकपा एमाले र नेपाली कङ्ग्रेस पार्टीका तत्कालीन माओवादी केन्द्र लगायतका कार्यालय पनि पुग्ने पनि बताइएको छ। जेनजी आन्दोलनका क्रममा गत 24 गते काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी केन्द्र लगायत राजनीतिक दलका कार्यालय, नेताहरूका निवास, सिंहदरबार, संसद भवन, अदालत, प्रहरी कार्यालय र सपिङ मल र निजी व्यावसायिक प्रतिष्ठानमा आगजनी भएको थियो। यी र यस्तै विषयहरूमा उनीहरूले संवाद गर्नुपर्ने भन्दै लागिरहेका छन्। जसरी पनि आफूहरू यो देशमा गठबन्धन गरेर होइन, जसरी पनि जे गरेर भए पनि देशमा शान्ति, विकास र समृद्धिको कामना गर्ने सरकारले जनाएको छ। राष्ट्रिय सभा निर्वाचन मधेसमा मधेस चुनाव जित्न गठबन्धन अनिवार्य। राष्ट्रिय सभा निर्वाचनको लागि प्रदेशगत मतभार तयार भएको छ। निर्वाचन आयोगले निर्धारण गरेको मतभार अनुसार मधेस प्रदेशमा 10,829 मतभार छ। मधेस प्रदेशमा 107 प्रदेश सांसद र 166 स्थानीय तह र 272 प्रमुख उपप्रमुखले मत हाल्नेछन्। प्रदेश सभाका एमालेका 25, काङ्ग्रेसका 22, जसपा नेपालका 19, जनमत पार्टीका 13, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 9 र माओवादीका 9, एकीकृत समाजवादीका 7, नागरिक उन्मुक्ति पार्टी र राप्रपा र सङ्घीय समाजवादीका एक एक प्रदेश सांसदहरू रहेका छन्। मतभारमा काङ्ग्रेस अगाडि छ, त्यसपछि एमाले छ, तेस्रोमा जसपा नेपाल, चौथोमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी मिलेर बनेको नेपाली कङ्ग्रेस पार्टी छ। तर काङ्ग्रेस, एमाले र जसपा नेपालको तुलनामै निकै पछाडि छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि ठूला दलीय एक्ला एक्लै प्रतिस्पर्धा हुने हो भने पनि साना दलहरूको साथ अनिवार्य छ, जसमा जसपा नेपाल, नेपाली कम्युनिस्ट पार्टी, जनमत लोसपा लगायत दलहरू निर्णायक हुने पनि देखिएको छ। अब कसले मार्ला त बाजी, त्यो भने निकै अचुकका रूपमा हेरिएको छ। राष्ट्रिय सभा हुँदैछ, यही चुनाव हुँदैछ, सबैले आफ्नो दाउमा पक्ष पार्ने तरिकाले हिँडिरहेका छन्। तर पनि त्यसमा नभई यसमा केही न केही गर्नुपर्ने भन्दै नाममा बाजिए जस्तो देखिएको छ। जाँचबुझ आयोगका प्रवक्ता भन्छन्, ओली र लेखकलाई बयानमा बोलाएरै छोड्छौँ, बालेनको बारे छैन निर्णय। जेनजी आन्दोलनका क्रममा गत भदौ 23 र 24 गते भएको घटनाको छानबिन गठित गैर बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने तयारी गरेको छ। आयोगले ओली र लेखकलाई पत्र पठाएर बयानमा बोलाउने तयारी गरेको हो। आयोगले उनीहरूलाई 2-3 दिनको म्याद राखेर आजभोलि नै पत्र पठाउने तयारी भइरहेको आयोगका सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माले जानकारी दिएका छन्। 2-3 दिनको म्याद दिएर 1-2 दिनभित्रै पठाउँछौ, शर्माले बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा आफू बयान दिन नजाने बताउँदै आएका छन्। ओली आफू बयान दिन नजाने।
बताइरहेको अवस्थामा आयोगले कसरी लिन्छ भन्ने बयान पनि प्रश्न उठेको छ। प्रश्नमा प्रवक्ता शर्माले भने, पत्र पठाएपछि आउनु भएन भने त्यसपछि आयोगले नै निर्णय गर्नुपर्ने हुन्छ। शर्माले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबारे भने बयान लिन नलिने भनेर कुनै निर्णय भइसकेको बताएका छैनन्। बालेनको अहिलेसम्म कुनै पनि निर्णय भइसकेको छैन, शर्माले हामीसँग बताएका छन्। यसअघि राष्ट्रिय मानव अधिकार आयोगले समेत तत्कालीन गृहमन्त्री रमेश लेखक, मुख्य सचिव एकनारायण अर्याल र तत्कालीन गृह सचिव गोकर्णमणि ढुवानी र पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङ, काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह लगायतलाई 146 जनासँग सोधपुछ गरिसकिएको छ। ओलीलाई मानव अधिकार आयोगको पत्र। मानव अधिकार आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि सोधपुछ गर्ने तयारी गरेको छ। यसअघि नै आयोगले ओलीलाई सोधपुछका लागि आयोगमा आउन आग्रह सहितको पत्र पठाएको आयोग स्रोतले बताएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पनि सोधपुछ गर्ने निर्णय गरेर उहाँलाई आयोगमा उपस्थित हुन पत्र पठाइसकिएको छ। आयोगका स्रोतले न्युज नेपाल टिभीलाई जानकारी दिएको छ। ओलीले भने आफ्नो दम्बलाई कति पनि नडगमगाइकन उनीहरू ब्याक नहुने दृष्टिमा देखिएका छन्। केपी शर्मा ओलीले आफ्नो अडान र आफ्नो दबाव कायमै राख्ने बताएका छन्, किनभने आफू नै सर्वसम्मत, आफू नै सर्वशक्तिमान, आफू नै सबैभन्दा ठुलो र आफूले नै यो देशमा गर्न सक्ने, अरू कसैले केही गर्न नसक्ने जस्तो उनको यो देखेर यति बेला निकै चर्चित, अर्थात् ओलीको दम्बले केही हुने नहुने बताइएको छ। किनभने ओलीको दम्बले केही गर्नेवाला छैन। ओलीको यस्तो दम्ब देखेर ओलीलाई मात्र केही हुनेवाला होइन, ओली भनेको यो देशको राष्ट्रघातक मान्छे हो भन्दै पनि ओलीमाथि टिप्पणी गर्न थालिएको छ। यस्तो दबाव र प्रभाव।